आजको यस भिडियो मैले शिक्षक सेवा आयोगको टार्गेट लिएर मैले एउटा क्युरिकुलम पाठ्यक्रम सम्बन्धी मैले यहाँ तपाईहरुको लागि 25वटा प्रश्न उत्तर लिएर आएको छु र यो हाम्रो पार्ट 2 रहेको छ। नमुना प्रश्नपत्र 2 मैले यहाँ लेखेको छु। एक चाहिँ हेर्न चाहनुहुन्छ, नमुना प्रश्नपत्र 1 चाहिँ हेर्न चाहनुहुन्छ भने साथीहरू मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरु हेर्न सक्नुहुन्छ। पाठ्यक्रम सम्बन्धी प्रश्नहरू यस प्रकार रहेको छ। तपाईले कतिको सक्षम हुनुहुन्छ हैन, तपाई कतिको सिकाइ भएको छ, यहाँबाट तपाई आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 26, विभिन्न क्रियाकलापहरूका माध्यमबाट विद्यार्थीले सिक्ने क्रियालाई के भनिन्छ? मैले प्रश्न नम्बर 26 यो चाहिँ मैले पार्ट 1 मा मैले राखेका थिएँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, एकदम करेक्ट एन्सर रहेको थियो साथीहरूको। विभिन्न क्रियाकलापहरूका माध्यमबाट विद्यार्थीले सिक्ने क्रियालाई सिकाइ अनुभव भनिन्छ साथीहरू, मैले तपाईहरुलाई बताएँ। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमताका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? सिकाइ क्षमताका आधारमा 3, 4, 6 र 5। प्रश्न नम्बर 27 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 27 को करेक्ट एन्सर हुन्छ साथीहरू घ नम्बरको विकल्प तह 5, 5 तहमा विभाजन गरिएको छ। तपाईको कक्षा 1 देखि 3 लाई 1 तह भनिएको छ, 4 देखि 5 लाई 2 तह, 6 देखि 8 लाई 3 तह, 9 देखि 10 लाई 4 र 11 देखि 12 लाई 5 तह भनिएको छ। प्रश्न नम्बर 28, विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गराई पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गराई पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमका तत्त्व सिकाइ अनुभव, शिक्षण क्रियाकलाप, विद्यार्थी क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 28 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सिकाइ अनुभव चाहिँ रहेको छ साथीहरू। सिकाइ अनुभवले रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गराई पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने गर्दछ। प्रश्न नम्बर 29, पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता दिएका मध्ये कुन पर्दैन? पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता सिक्नका लागि रुचि सिर्जना गर्दछ, तथ्यपूर्ण ज्ञान आर्जन गर्ने क्रियाकलापलाई सहयोग गर्दछ, व्यक्तिगत भावना तथा प्रवृत्तिको विकास गराउँछ, तर्क शक्ति र चिन्तन गर्ने सिपको विकास गराउँछ भनेको छ। भने प्रश्न नम्बर 29 को करेक्ट एन्सर ग नम्बरको विकल्प आउँछ साथीहरू, व्यक्तिगत भावना तथा प्रवृत्तिको विकास गराउँछ। प्रश्न नम्बर 30, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन चाहिँ पर्दैन? पाठ्यक्रमको ढाँचा निर्धारण, नीतिगत निर्णय, आवश्यकताको पहिचान र पाठ्यक्रम मूल्याङ्कन। तपाईको पाठ्यक्रममा नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरणमा कुन पर्दैन? ओके, पाठ्यक्रम ढाँचा निर्धारण चाहिँ पर्दैन साथीहरू, होइन। आवश्यकताको पहिचान, नीतिगत पाठ्यक्रम नीतिगत निर्णय, पाठ्यक्रम विकास र पाठ्यक्रम मूल्याङ्कन चाहिँ पर्दछ। प्रश्न नम्बर 31, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? तहगत आधारमा लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, वृत्त आकार सङ्गठन, माथिका कुनै पनि होइन। यस प्रश्नको करेक्ट एन्सर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ साथीहरू क नम्बरको विकल्प लम्बीय सङ्गठन चाहिँ भनिन्छ। प्रश्न नम्बर 32, पाठ्यक्रमका तत्त्वहरू लेखाजोखा गर्ने तत्त्व कुन हो? पाठ्यक्रमका तत्त्वहरूमा लेखाजोखा गर्ने तत्त्व उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। लेखाजोखा भन्ने बित्तिकै साथीहरू मूल्याङ्कन हुन्छ। घ नम्बरको करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 33, पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? पाठ्यक्रमको सन्दर्भमा निरन्तर र विषयगत, निर्माणात्मक र निर्णयात्मक, निर्णयात्मक र निदानात्मक, विषयगत र वस्तुगत। पाठ्यक्रमका सन्दर्भमा प्रश्न नम्बर 33 को करेक्ट एन्सर हुन्छ साथीहरू निरन्तर र विषयगत चाहिँ भनिएको छ। यो चाहिँ माथिको ठिक रहेको छ। निरन्तर भन्नाले तपाईँको 1 देखि 7 सम्म भयो र विषयगत तपाईँको 8 भन्दा माथिलाई विषयगत मूल्याङ्कन हुन्छ भनिएको छ। 1 देखि 5 सम्म निरन्तर र 6 देखि माथि। प्रश्न नम्बर 34, पाठ्यक्रम विकासमा तार्किक समग्रता भनिने कसको नमुनालाई चिनिन्छ? तार्किक समग्रता टाइलर नमुना, निकोलस नमुना, ट्याबा नमुना र डेकर वाकर।
नमुना भने। प्रश्न नम्बर 34 को करेक्ट एन्सर हुन्छ साथीहरू ग नम्बरको विकल्प ट्यापा नमुना भनेको छ। प्रश्न नम्बर 35, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड र पाविके पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 35 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा भनिएको छ। ओके, घ नम्बरको विकल्प करेक्ट एन्सर रहेको साथीहरू, पाठ्यक्रम विकास केन्द्रले चाहिँ गर्ने गर्दछ। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मध्यकालीन स्थायित्वका लागि कहाँ पेश गर्दछ? नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सम्बन्धित तथा समन्वय समिति भनेको छ। प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ साथीहरू ग नम्बरको विकल्प शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्दछ। प्रश्न नम्बर 37, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2072 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया चाहिँ कुन हो भने म यसको एन्सर बताउँछु साथीहरू होइन। यो विकल्पहरू अलि लामो लामो छ। प्रश्न नम्बर 37 को करेक्ट एन्सर हुन्छ साथीहरू पहिला क्षमता निर्धारण, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ क्रियाकलाप छनौट र सङ्गठन र मूल्याङ्कन चाहिँ गरिन्छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2072 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौँ अर्थात् अन्तिम चरण चाहिँ कुन हो हैन? यसको पाँचवटा चरणहरू रहेको छ भने अन्तिम चरण चाहिँ कुन हो साथीहरू? ओके, पाठ्यक्रम मूल्याङ्कन र निर्धारण भनिएको छ यो अन्तिम चरण। सबभन्दा पहिला आवश्यकताको पहिचान यहाँ छैन साथीहरू होइन, आवश्यकताको पहिचान, त्यसपछि पाठ्यक्रम विकास, त्यसपछि नीतिगत निर्णय र त्यसपछि पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र लास्टमा तपाईँको पाठ्यक्रम मूल्याङ्कन र सुधार यो अन्तिम चरण भनिएको छ। पाँचवटा चरण हुन्छ। प्रश्न नम्बर 39, हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन् भने प्रश्न नम्बर 39 को करेक्ट 7वटा। हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा? 7वटा रहेको छ। हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? उद्देश्यको निर्माण, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन भनिएको छ। प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ साथीहरू होइन, विषयवस्तुको छनौट गरेपछि विषयवस्तुको सङ्गठन गरिन्छ, सिकाइ अनुभवको छनौटपछि सिकाइ अनुभवको सङ्गठन गरिन्छ र त्यसपछि लास्टमा मूल्याङ्कन गरिन्छ। यसको एकदम सजिलो रहेको साथीहरू होइन। प्रश्न नम्बर 41, हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा सिकाइको अनुभवको सङ्गठनपछि के गरिन्छ भनिएको छ। सङ्गठनपछि मैले अघि नै बताइसकेको छु होइन। प्रश्न नम्बर 41 को सङ्गठनपछि मूल्याङ्कन गरिन्छ। सबभन्दा पहिला उद्देश्य निर्माण, विषयवस्तुको छनौट र विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र लास्टमा मूल्याङ्कन चाहिँ गरिन्छ। 7वटा चरण रहेको छ। फेरि हिल्डा टाबाको प्रश्न आयो साथीहरू होइन, आवश्यकताको पहिचानपछि के गरिन्छ, कुन कार्य गरिन्छ भने आवश्यकताको पहिचानपछि प्रश्न नम्बर 42 को करेक्ट एन्सर हुन्छ साथीहरू विषय उद्देश्यको निर्माण गरिन्छ। पहिला आवश्यकताको पहिचान, एकचोटि फेरि हेर्नु साथीहरू, आवश्यकताको पहिचान, उद्देश्य निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र लास्टमा मूल्याङ्कन। प्रश्न नम्बर 43, नेपालमा राष्ट्रिय आवश्यकता समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तन आधारमा पाठ्यक्रम डट गरिने व्यवस्था हो। पाठ्यक्रम के गर्ने? अद्यावधिक गर्ने, परिमार्जन गर्ने कि परिवर्तन कि विकास गर्ने? प्रश्न नम्बर 43 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, अध्यावधिक गर्ने चाहिँ व्यवस्था रहेको छ साथीहरू। प्रश्न नम्बर 44, कक्षा 1 मा अङ्ग्रेजी विषयको पाठ्यक्रम कहिलेदेखि लागू गरिएको हो भने 2060 सालदेखि अङ्ग्रेजी विषय लागू गरिएको हो। नोट गर्दै जानुहोला। प्रश्न 45, मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री स्थानीय तह, विद्यालय, जिल्ला पाठ्यक्रम समन्वय समिति र प्रदेश। ओके, क नम्बरको विकल्प करेक्ट एन्सर रहेको साथीहरू स्थानीय तहको जिम्मेवारी रहेको छ। प्रश्न नम्बर 46, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषामा पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको छ? 2050, 2052 साल, 2060 र 2063।
ओके, 2052 सालदेखि चाहिँ सुरु गरेको साथीहरू। 47, प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। वर्गीकरण शैक्षिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्र पर्दछ? मनोक्रियात्मक क्षेत्र, प्रभावी क्षेत्र, संज्ञानात्मक र रचनात्मक क्षेत्र। ओके, प्रभावी क्षेत्र भनिएको साथीहरू। प्रश्न नम्बर 48, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी समाज, सिकाइ प्रक्रिया, राष्ट्रिय नीति आदिका आधारमा विषयवस्तु आयोजना तथा छनौट सम्बन्धी क्षमताहरूलाई आधार बनाइन्छ? आवश्यकताको पहिचान, उद्देश्य निर्माण, सिकाइ उपलब्धिको छनौट, विषयवस्तुको छनौट। ए सुरुमै साथीहरू होइन, पाठ्यक्रम निर्माणको चरणको आवश्यकताको पहिचान सुरुकै चरणमा यी सबै कार्यहरू गरिन्छ। प्रश्न नम्बर 49, पाठ्यक्रमका उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? विद्यार्थी समाज र दर्शन, विषय विज्ञ समाज र विद्यार्थी, विद्यार्थी मनोविज्ञान र दर्शन, विद्यार्थी समाज र विषय विशेषज्ञ भनिएको छ। प्रश्न नम्बर 49को उत्तर घ नम्बरको विकल्प हुन्छ साथीहरू, विद्यार्थी समाज र विषय विशेषज्ञ हुनुपर्दछ। प्रश्न नम्बर 50, पाठ्यक्रमका उद्देश्य निर्धारणको केन्द्रबिन्दु कुन हो? समाजको चाहना, विद्यार्थीको आवश्यकता, विज्ञान र प्रविधिको विकास, शिक्षाविदको चाहना भन्ने। प्रश्न नम्बर 50को उत्तर विद्यार्थीको आवश्यकता हो साथीहरू। पाठ्यक्रमका उद्देश्य निर्धारण गर्नुको मुख्य कारण विद्यार्थीको आवश्यकता हो। प्रश्न नम्बर 51 र यो प्रश्नको उत्तर तपाईँहरू दिनुपर्ने हुन्छ साथीहरू। तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। पाठ्यक्रमका लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्छ? पाठ्यक्रमका लक्ष्य निर्धारणमा प्रश्न नम्बर 51को करेक्ट एन्सर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। सरकारले, मनोविज्ञानले, समाजले र दर्शनले पाठ्यक्रमका लक्ष्य निर्धारणमा निर्णायक भूमिका।